त्यस कारणले भनेको यसमा के हो भने सुरुदेखि नै अनुसन्धान बेठिक भयो। त्यस कारणले सारा नेपालीले शङ्का गरे। के बेठिक भयो भन्दा पहिला मान्छे मर्यो नि, त्यो मान्छे अरू कसैको कर्तव्यले मरेको हो कि आफैले सुसाइड गरेको हो भन्ने कुरो अनुसन्धान गर्नुपर्छ। अनुसन्धान पनि व्यक्तिले भनेर हुँदैन, तथ्य, सबुत प्रमाण र इन्स्ट्रुमेन्टहरूको, मेसिन उपकरणहरूको प्रयोग गरिकन, रसायन औषधिहरूको प्रयोग गरिकन यो मान्छे मरेको अरू कसैको कर्तव्यले मरेको हो होइन भन्ने कन्फर्म गरिकन, होइन अरूको कर्तव्यले मरेको रहन्छ भनेर प्रमाणित भएपछि अनि त्यसपछि उसले आत्महत्या गरेको र यो आत्महत्याको कारकमा को को देखिन्छन् भनेर अनुसन्धान थाल्नुपर्ने हो। यो नगरेको हुनाले आम मान्छेको चेतनाले प्रश्न खडा गर्यो। अब अनुसन्धान गर्ने अधिकारीले अस्ति म्याद थप्दाखेरि जे जे कुरो ल्याउँछु भनेको थियो भोलि त्यो ल्याइदिएन भने अदालतलाई बडा समस्या हुन्छ। एक, अब उसले केही यस्तो महत्त्वपूर्ण प्रमाण ल्याइदियो भने फेरि थप अर्को प्रमाण अनुसन्धान गर्नुपर्छ भन्यो भने अदालतले फेरि केही दिनको लागि थुनामा राखेर म्याद थप गर्न अनुमति दिन सक्छ। अब केही पनि प्रमाण ल्याउन सकेन भने अदालतले थुनैमा किन राख्नु पर्यो, त्यसो भए तपाईँसँग प्रमाणको ग्राभिटी छैन भने उहाँले कागज गराएर कसैको जिम्मा लगाएर छोडेर तपाईँ अनुसन्धान गर्दै गर्नुहोस्, भोलिका दिन मुद्दा चलाउँदै गर्नुहोस्, अदालतमा मुद्दा दर्ता हुन्छ हेरौँला त्यतिखेर भनेर पनि गर्न सकिन्छ। त्यस्तो बाटो हुन्छ।
ठिक,
पछिल्लो केही दिनबाट सुनेको छु नागरिक समाजका वरिष्ठ व्यक्तित्वहरूबाट, प्रहरीका रिटायर ठुल्ठुला अफिसरहरूबाट भनेको चाहिँ के सुनेको के छ भन्दाखेरि यसमा मान्छेले, नेपालका मान्छेहरूले शङ्का गरेका छन्। हेर्नुहोस्, शङ्का गरेका छन् र कहीँ यो घटनाका पछाडि राजनैतिक अपराधीकरणको हात त छैन भन्ने धेरै ठुलो शङ्का छ। त्यस कारणले क्रिमिनल पोलिटिकल क्रिमिनल नेक्सस छ कि भन्ने एउटा शङ्का देखिन्छ। त्यो पनि हुनसक्छ। यो दुईटा कारणमध्ये कुनै एउटा कारण हुनसक्छ जसका कारणले त्यो शङ्कास्पद भिडियोलाई एकमात्र प्रमाण रहेको अवस्थामा पूर्ण रूपले रवि लामिछानेलाई अरेस्ट, पक्राउ गरिहाल्नुपर्ने सम्पूर्ण प्रमाण नदेखिँदा नदेखिँदै पनि अहिलेको मुलुकी संहिताले हामीले बनाएको छ, त्यो संहितामा पक्राउ नै पर्नुपर्छ भन्ने जरुरी छैन, पक्राउ नगरेर पनि अनुसन्धान गर्न सकिन्छ। त्यति हुँदाहुँदै पनि उनलाई पक्राउ गर्नुपर्ने प्रशस्त आधार र कारण नहुँदा नहुँदै पनि पक्राउ गरेर जेलभित्र थुनाभित्र राखेरै जुन कारवाही गरेको छ त्यसका पछाडि कुनै शक्तिशाली मान्छेहरूको हात पनि हुनसक्छ भन्ने पनि खतरा छ।
त्यो शक्तिशाली भन्नाले राजनीतिक रूपमा हुन सक्छ अथवा व्यावसायिक रूपमा अथवा कुन रूपमा हुन सक्छ?
अब हाम्रो देशको विडम्बना के भएको छ भन्दाखेरि अब राजनीति नै सबैतिर इन्भल्भ भएको देखिन्छ क्या। ठुल्ठुला अपराधीहरू हुन सक्छन्। तपाईँको जस्तो रवि लामिछानेले एउटा देशमा भ्रष्टाचार विरोध माहौल बनाएको थियो नि त, भ्रष्टाचारको विरुद्धको एउटा आवाज आम नेपालीको आवाज बनेको थियो त्यो। अनि जस्तो तपाईँको विदेशमा पठाउनु के अरे मेन पावर सम्बन्धी, ठेक्कापट्टा सम्बन्धी तमाम खालका जो दुई नम्बरी धन्दा गर्ने मान्छेहरू हुन्छन् नि, त्यो दुई नम्बरी धन्दा गर्ने मान्छेहरू आजको दिनमा नेपालमा हरेक राजनीतिक पार्टीसँग तिनीहरूको एप्रोच हुन्छ। तिनीहरूले राजनीतिक पार्टीका मान्छेहरूलाई चन्दा दिएका हुन्छन्, उठबस गरेका हुन्छन्, सारा कुरा गरेका हुन्छन्। त्यस कारणले उनीहरू आफै त सक्दैनन्, प्रेसर गर्नु पर्यो, केही घुसपेट गराउनु पर्यो भने राजनीतिक शक्ति मार्फत गराउँछन्।
अब नेपालको इतिहासमा चितवन एउटा यस्तो ठाउँ बनेको छ जहाँ बारम्बार अलिकति त्यस्तो किसिमको घटना भएको छ जसले पुरा रूप पाउन सकेको छैन अथवा घटना एकदमै रहस्यमय बनेको छ। विगतदेखि वर्तमानसम्म निहाल्दा सरले के पाउनुहुन्छ यो विषयमा?
धेरै लामो मदन भण्डारीका कालदेखि हेर्छौँ हामी। मैले माइन्युटली मान्छेहरूले अब्जर्भ गर्दाखेरि एउटा कुरो देख्छु, हेर्नुहोस्, चितवनमा ठुल्ठुला घटनाहरू घटेका छन्, आपराधिक प्रवृत्तिका घटनाहरू पनि घटेका छन्, तिनीहरूको जवाफ आउँदैन। र पछिल्लो केही वर्ष यतादेखि मान्छेहरूले माइन्युटली अब्जर्भ मैले पनि गरेको छु, धेरै मान्छेहरूले अब्जर्भेसन गरेको के छन् भने चितवनमा राजनीतिक अपराधीकरणको अखाडा बनाइएको छ चितवनलाई। चितवनमा ठुल्ठुला राजनीतिक हस्तीहरू, राजनीतिक नेताहरू अपराधीहरूसँग चितवनमा साँठगाँठ गर्छन्। आज चितवन मान्छेले आत्महत्या गर्ने भन्ने कुरो ऊ एउटा लहरमा गएको हुन्छ, एउटा लहरमा गएको हुन्छ, एउटा सिभियर अत्यन्तै के भन्दाखेरि एकोहोरो भएको हुन्छ। अनि त्यो एकोहोरोको अवस्थामा ऊ एउटा कल्पना गर्छ, अनि त्यो कल्पनाकोबाट अर्को चेत नआउँदै उसले मृत्युवरण गर्छ। जब त्यो कल्पनाको अर्को चेतमा गइसकेपछि उसको त्यो कल्पना डाइभर्ट हुन्छ अनि उसले अरू कुरा सोध्छ। त्यति बेला मान्छे मर्न सक्दैन। किन मर्न सक्दैन भने संसारको हरेक प्राणीलाई मृत्युसँग डर हुन्छ। संसारको कुनै पनि प्राणी मर्न चाहन्न। त्यस कारणले त्यो मान्छे चाहिँ एकदम दिमागी बेहाल भएको, अत्यन्त निराश, अहिले म नमऱ्यो भने मेरो यो विकल्प छैन भनेर एकोहोरो त्यो सबकन्सियस माइन्ड, अघि मैले भनेको थिएँ नि, त्यो सबकन्सियस माइन्डले डोर्याइरहेको अवस्थामा मर्छ। अब त्यसमा कुनै कुराले डिस्टर्ब गर्यो, कुनै बाहिरी तत्त्वले डिस्टर्ब गर्यो, उसको आफ्नै कुनै एक्सनले डिस्टर्ब गर्यो, अब हिँड्दा बोल्दा बोल्दै हिँड्दा हिँड्दै कुनै हात यसो उसो चलाएर अन्त चोट लागेर डिस्टर्ब गर्यो भने मान्छेको दिमाग परिवर्तन हुन्छ।
हो। यो घटना, यो भिडियोमा हामीले जो देखेका छौँ, उनी पहिला कहिले तकिया राखेको, कहिले तकिया नराखेको त्यसमा देखिन्छ। के अरे गन्जी स्यान्डो लगाएर गरेका छन्, पछि तपाईँको के भन्दाखेरि मर्दाखेरि उनको सर्ट देखिन्छ। एउटा लुगा लगाएर म अब मर्दैछु भनेर भनिरहेको मान्छे मर्नुभन्दा पहिला अर्को लुगा लगाएर मरिहाल्दैन। हेर्नुहोस्, 99% यस्तो हुन सक्दैन। यो सबै साइकोलोजिस्टहरूले भन्छन्, अपराधशास्त्रमा यस्तो कुरो हामीले पनि पढेका हुन्छौँ। त्यस कारणले यसले एउटा शङ्का जन्मायो। एक अर्को तपाईँको के भन्दाखेरि बिचमा एउटा आवाज सुनिन्छ, त्यसले पनि अर्को शङ्का जन्माएको छ। त्यसका पछाडि तपाईँको त्यो के भन्दाखेरि ओछ्यानमा टेकिएको देखिन्छ। ओछ्यानमा टेकिएको पनि होइन मात्रै होइन कि मैले एउटा फोटोमा देखेको थिएँ तपाईँको भन्दा त्यो स्पमको डस्ना छ खाटमाथि, त्यो डस्नामाथि उनले खुट्टाले जोरले टेकेर त्यो स्पम धसेको छ। त्यो धसिनु भनेको मतलब उसको खुट्टाले छोएको मात्रै होइन कि खुट्टाले पुरा टेक्ने अवस्था भएको छ। जब खुट्टाले टेक्न सक्छ भने माथि घाँटी झुन्डिन सक्दैन, शङ्का गर्ने ठाउँ है। अब भोलि बिहान विज्ञानले अथवा पोस्टमार्टम रिपोर्टले के अन्यथा प्रमाणित गर्यो भने भिन्दै कुरो। यी तमाम यस्ता कुराहरू छन् जो त्यो भिडियो आफैमा शङ्कास्पद छ। अर्को के भने दुईवटा अलग अलग भिडियो छ। मलाई त एक्ज्याक्ट त थाहा छैन, तर मान्छेहरूले भन्दछन् त्यो दुईवटा भिडियोको बिचमा पनि लामो समयको ग्याप छ। अनि त्यसो कारणले त्यतिखेर कुनै अरू मान्छेको कारणले गर्दा उनको ज्यान गएको हो कि भनेर आम नेपालीलाई शङ्का छ। त्यो हामीले कानुनका विद्यार्थीले त्यस कारणले भनेको के थियो भने अनुसन्धान अधिकारीले हामीले विश्वास त गर्नुपर्छ, तर अनुसन्धान अधिकारीले पनि जनतालाई विश्वास हुने गरी अनुसन्धान गर्नुपर्छ। यो अत्यन्त आवश्यक कुरो हो।
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूमा एबीसी खबर हार्दिक स्वागत गर्न चाहन्छ। यति बेला हामीसँग अधिवक्ता हर्क रावल हुनुहुन्छ। पछिल्लो समय नेपालमा जसरी रवि लामिछानेको विषयलाई लिएर चर्चामा आएको विषय हो र यसै विषयमा केन्द्रित भएर हामीले अधिवक्ता हर्क रावललाई केही प्रश्न राख्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय जसरी रवि लामिछानेको विषयले चर्चा परिचर्चा पाइरहेको छ, सकारात्मक रूपमा अथवा नकारात्मक रूपमा, यसलाई कसरी लिनुभएको छ सरले?
यो मैले चाहिँ यसलाई पछिल्लो केही दिनदेखि यसलाई माइन्युटली अब्जर्भ गरिरहेको छु होइन। के देखिन्छ यस घटनाको सम्बन्धमा भन्दा मेचीदेखि महाकाली नेपालको सरहदभित्र रहेका नेपालीहरू र यो देशभन्दा बाहिर जुन संसारका विभिन्न देशहरूमा नेपाली बस्नुहुन्छ, लाखौँ लाख नेपालीहरू, तिनीहरू पनि नेपाललाई बडा माया गर्दा रहेछन् र माइन्युटली यसको अब्जर्भेसन गर्दा रहेछन्। सबैतिरबाट मैले योभन्दा पहिला पनि एउटा कार्यक्रममा बोलेको कारणले गर्दा धेरै हजारौँ मान्छेहरूको एक प्रकारको कम्युनिकेसन मैले देखेको छु। धेरै मान्छेहरूले अत्यन्त माइन्युटली यो विषयलाई अब्जर्भ गरिरहेका छन् र मान्छेहरू के भनिरहेछन् भने रवि लामिछानेको हकमा स्टेटको जुन एक्सन भएको छ, पक्राउ गर्ने जुन प्रक्रिया भएको छ, त्यो प्रक्रिया चित्तबुद्धो छैन भनेर मान्छेहरूले
भनेपछि रवि लामिछानेको हकमा स्टेटले जसरी उसलाई पकडेको छ त्यो पकड्नु गलत थियो सर?
एप्रोप्रिएट थिएन, उचित थिएन, भइसकेको थिएन। किनभने त्यो प्रिमेच्योर थियो कि म्याच्योर भइसकेको थिएन, नपाकेकै फल खाए जस्तो गर्यो।
भनेपछि प्रिम्याच्योर अवस्थामा रवि लामिछानेलाई पक्रनुको उद्देश्य के थियो त सरकारको? कुनै त्यो कालो उद्देश्य थियो अथवा के थियो?
दुईवटा हुनसक्छ। एउटा चाहिँ एउटा मान्छेको मृत्यु भएको कारणले गर्दाखेरि त्यो मृत्युको जवाफ राज्यका मेकानिजमले अथवा जनतालाई दिनुपर्ने हुन्छ। अनि त्यो जवाफ दिन नसकेको कारणले एउटा बाटो खोलेको कारणले कुनै न कुनै मान्छेलाई त देखाउनु पर्यो भन्ने एउटा हुनसक्छ। कुनै मान्छे देखाउनु पर्यो भन्दाखेरि अब त्यो भिडियोमा रवि लामिछानेको नाम थियो, एउटा त्यो कारणले हुनसक्छ। अथवा भनौँ न पुलिस प्रशासनको पनि त जनताप्रतिको एउटा फियर हुन्छ, डर हुन्छ, जनतालाई यदि समयमै कुनै पनि घटनाको बारेमा जानकारी दिन सकेन भने त जिम्मेवारी वहन गर्न सकेन भन्ने कुरो हुन्छ, एउटा त्यो हुनसक्छ। अर्को के हुनसक्छ, आम मान्छेले, मैले ठुल्ठुला प्राध्यापकहरूको कुरा सुनेको छु, वरिष्ठ अधिवक्ताहरूको छ।
अब एउटा व्यक्तिले मरणोपरान्त खिचेको भिडियोमा कुनै व्यक्तिलाई आरोप लाउँछ भने त्यसलाई सत्यता मान्न मिल्छ अथवा त्यसलाई कतिसम्म कुन हदले कानुनले हेर्छ?
यस्तो विषयमा नेपालमा हामीले चाहिँ भर्खरै यो नयाँ ऐन बनाएको हौँ, हामीसँग यस्तो विषयमा पुरानो ऐन थिएन। अनि जब हामीसँग पहिलाको ऐन छैन भने हाम्रा अदालतहरूबाट पनि यस विषयमा प्रशस्त परिभाषा भएका हुँदैनन्। त्यस्तो स्थितिमा हामी कानुनका विद्यार्थीले के गर्छौँ भने हाम्रो छिमेकी देश भारतमा अनि त्योभन्दा पहिला अमेरिकामा यस्ता विषयमा के के भएका हुन्छन् भन्ने कुरा हामी त्यसलाई रिफ्रेसमा गरेर त्यसको आधारमा भन्छौँ। त्योभन्दा पनि ठुलो कुरो के हुन्छ, ह्युमन इन्स्टिङ्क्ट हुन्छ कि एउटा मान्छेको आफ्नो विवेक हुन्छ। मान्छेको विवेकले यो घटना सम्बन्धमा ती मृतक भाइ, तिनको मृत्युप्रति हामी सबैलाई अत्यन्त चिन्ता छ, त्यसको न्यायको हामी सबै माग गर्दछौँ। ती मृतक भाइले जुन भिडियोमा जुन कुराहरू भनेका छन् र जुन आरोपहरू रवि लामिछाने लगायतका व्यक्तिहरूमाथि लगाएका छन्, के त्यो आरोप रवि लामिछानेले उसलाई मार्ने सम्मको दुत्साहन गरेको थियो भनेर आम मान्छेको हरेक मान्छेसँग विवेक हुन्छ। हेर्नुहोस्, हरेक मान्छेसँग विवेक हुन्छ, हरेक मान्छेसँग केही न केही क्वालिटी हुन्छ। त्यो विवेकले मान्छे जाँच्न सक्छ। त्यो विवेकले मान्छेले जाँच्दाखेरि त्यो कुरो देखिँदैन, नम्बर एक, आम मान्छेले। अब कानुनको भाषामा कुरा गर्नुभन्दा पनि कानुनको भाषामा कुरा गर्दाखेरि भारतमा तपाईँको थुप्रै यस विषयमा भारतको सर्वोच्च अदालतले थुप्रै नजिरहरू प्रतिपादन गरेको छ, सिद्धान्तहरू प्रतिपादन गरेका छन्, होइन। त्यसमा के कुरो देखिन्छ भने त्यो जुन इन्स्टिङ्क्ट गर्ने भन्छ, एमेन्डमेन्ट गर्ने भन्छ क्या त्यसलाई, त्यो जुन मान्छेले, अनि त्यसमा पनि दुईवटा कुरो, एउटा डाइङ डिक्लेरेसन हुन्छ, एउटा सुसाइड नोट हुन्छ। यो डाइङ डिक्लेरेसन होइन, सुसाइड नोटको डाइङ डिक्लेरेसन चाहिँ कुनै मान्छेका अगाडि, एउटा साथीका अगाडि गरिन्छ अथवा कुनै सरकारी अधिकारीका अगाडि हुन्छ, त्यसको बढी आधार हुन्छ, त्यसको प्रमाणिकता हुन्छ। सुसाइड नोट त मान्छेले एक्लै गरेको हुन्छ क्या, त्यस कारणले त्यसलाई हेर्से एभिडेन्स, सुनिजान्ने प्रमाण भन्छ र सुनिजान्ने प्रमाण प्रथम ग्राह्य हुँदैन, त्यो सेकेन्डरी हो, तर पनि त्यसको भ्यालु हुन्छ। त्यस कारणले त्यसको टेस्ट गर्नुपर्छ, त्यसलाई भेरिफाई गर्नुपर्छ। यदि त्यो भेरिफाई भएन भने त्यसलाई मान्न सकिँदैन। त्यस कारणले त्यो कुरोको लिङ्क चाहिन्छ, कडी कन्फर्म हुनुपर्छ। सिक्रीको कडी हुन्छ नि, सिक्रीको कडीको बिचमा एउटा कडी टुक्र्यो भने त सिक्री रहेन, सिक्री रहेन भने मानिँदैन हो। त्यसै गरी प्रमाण सङ्कलन गर्दाखेरि पनि जुन मान्छेले सुसाइड नोट लेखेका छन्, जसमाथि उनले आरोप लगाएका छन्, त्यो आरोप एक एक कडी गरेर सिलसिलेबार रूपले स्थापित हुन सक्यो भने शङ्का गर्न सकिन्छ, नत्र कुनै मान्छेले भनेको कारणले मैले सुसाइड गरेँ भने त्यो अपराध विषय हुन सक्दैन।
अब एक अधिवक्ताले भनेका छन्, रविको पक्षमा लड्ने अधिवक्ताले, शालिग्राम पुडासैनी डिप्रेसनमा थिएनन्, उनी डिलुजनमा थिए भनेर भनिएको छ। यो डिलुजन भन्ने शब्द के हो अथवा कसरी यो कुरा आयो?
अब डिलुजन भन्ने चाहिँ रोग होइन, डिप्रेसनको चरण 3 चरणको डिप्रेसन हुन्छ होइन।
डिलुजन भनेको मान्छेले
डिलुजन भनेपछि भ्रममा थियो भन्ने, एकदम भ्रममा थियो, के गर्ने के नगर्ने भन्ने स्थितिमा पुग्यो थियो, त्यस कारणले गर्यो भनेको हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। अब त्यसमा त्यसको धेरै ठुलो व्याख्या छैन होइन। उनी डिप्रेसनमा चाहिँ थिए भन्ने हुन्छ, डिप्रेसनले डिल्युजन गर्न सक्छ। डिप्रेसनले मान्छेले के गर्छ, हताश गर्छ, निराश गरिदिन्छ। निराश गरेको कारणले मान्छे डिल्युजनमा जान सक्छ एउटा कुरो। तर हुन्छ त्यति बेला हुन्छ के भने खास तपाईँको के अरे साइकोलोजिकल एङ्गलबाट भन्दाखेरि मान्छेको दिमाग दुई भाग हुन्छ, एउटा कन्सियस माइन्ड हुन्छ, एउटा सबकन्सियस माइन्ड हुन्छ। जबसम्म मान्छेले कन्सियस माइन्डले, चेतन दिमागले जबसम्म मान्छेले डोराइरहन्छ, मान्छेले त्यस्तो काम गलत काम गर्दैन। जब मान्छेले चेतन माइन्डलाई माथि अवचेतन माइन्ड दिमाग भन्छ, अवचेतन पार्ट हुन्छ कि दिमाग, सबकन्सियस भन्छ त्यसलाई। त्यो सबकन्सियस एकदम इमेजिनेसनमा, एकदम रोमान्टिसिजममा, एकदम कल्पनामा हराउँछ र त्यसले जे जे कुरो तपाईँको भित्र उब्जाउनु खोज्यो त्यही त्यही कुरो मान्छेले डोर्याउँछ। अनि हो डिप्रेसन भएको बेला पनि मान्छेलाई यो सबकन्सियस माइन्डले डोर्याउँछ अनि मान्छे डराउने, हत्काउने, एउटै कुरोमा एकदम अत्यधिक धेरै मात्रामा सोच्ने कारणले त्यता जान सक्छ। त्यसो भनेको हुनसक्छ सम्भव।
अब हिरासतमा रहेको मानिसलाई जसरी बाहिर जे कुरा घट्छ अथवा त्यो एउटा गोपनीयता हुन्छ, तर रवि लामिछानेको पक्षमा एउटा भिडियो सार्वजनिक भएको छ, भिडियो अन्तर्वार्ता, यसलाई कानुनले कसरी हेर्छ सर? कुनै पनि व्यक्ति एउटा हिरासतमा भएको व्यक्तिसँग नजिकबाट गएर अन्तर्वार्ता लिन मिल्छ अथवा त्यसरी?
रविजीको हिरासतमा अन्तर्वार्ता भएको मलाई चाहिँ त्यो थाहा छैन।
हजुर,
अब सामान्यतया के भन्दाखेरि यो न्यायिक हिरासतमा भएका मान्छेहरूलाई त्यस्तो एक्सेस दिने छैन, चलन छैन, त्यो सम्भवतः नहुन सक्छ, होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको अडियो अन्तर्वार्ता आएको छ बाहिर,
आएको अब त्यो आएको छ भने पनि त्यसमाथि प्रश्न उठ्न सक्छ, हेर्नुहोस्,
होइन? अनुसन्धानमा प्रभाव गर्ने हिसाबले त्यस्तो
गर्न मिल्दैन, किनभने थुना भन्ने यस्तो कुरो हो, त्यो चाहिँ
एउटा अडियो अन्तर्वार्ता बाहिर आएपछि अनुसन्धानलाई प्रभाव गर्छ कि गर्दैन?
गर्छ, निश्चितै गर्छ नि, निश्चितै गर्छ। त्यस कारणले त त्यो अडियो भिडियो जे पनि ल्याउनु भनेको एउटा तपाईँको आफ्नो एक्सप्रेसनको, बोल्ने अधिकारको प्रयोग गरेको क्या। तपाईँ न्यायिक हिरासतमा भएपछि बाँच्नेभन्दा बाहेकका अरू धेरै अधिकारहरू कर्टेल भएका हुन्छन् क्या। अरूसँग त्यस्तो धेरै भेटघाट गर्न पाइँदैन, बाहिर आउन जान पाइँदैन, उसले मन लागेको खान पाउँदैन, मन लागेको लाउन पाउँदैन र मन लागेको कुरो बोल्न पनि पाइँदैन त्यहाँ। त्यो त्यस्तो ठाउँ हो। त्यस कारणले त्यो कसैसँग केही कुरा कम्युनिकेसन गर्नु पर्यो भने प्रहरी अधिकारीको अनुमतिले, जसले त्यहाँ जहाँ उसलाई अहिले कस्टडीमा राखेको थियो तिनीहरूको अनुमतिले, तिनीहरूले दुईजना मान्छेको बिचमा कन्भर्सेसन चाहिँ सुन्न चाहिँ नसुन्ने तर अब्जर्भ गर्न पाउने गरी दिनुपर्छ। अब त्यसो गरेर कोही मान्छे गएर त्यो प्रहरी अधिकृतहरूको आँखा छलेर त्यसो गरेको हुनसक्छ, त्यो गर्नु चाहिँ राम्रो हुँदैन है।
भनेपछि प्रहरी प्रशासनले पनि अलिकति यो विषयलाई कसरी लिएको होला सर? त्यसरी बाहिर अनुसन्धानलाई प्रभाव गर्ने हिसाबले त्यो अडियो अन्तर्वार्ता आयो भनेर तपाईँले भनिरहँदा कुनै पनि चिज एउटा अनुसन्धानलाई प्रभाव पार्छ भनेपछि त्यो भित्रको एउटा स्ट्रिक्टनेस पनि फितलो भएको हो
देखिन्छ। हो, त्यसो हो भने फितलो भएको मान्नुपर्छ, किनभने कुनै पनि मान्छेले त्यो जसको त्यहाँ वाच गर्ने ड्युटी छ नि त्यसको आँखा छलेर झुक्याएर गर्छ भने त फितलो मान्नुपर्छ त्यो, होइन।
अब यो विषयले यसरी लामो रूप, यसरी लामो समयसम्म लिइरहेको किन होला सर? रवि लामिछानेको पक्षमा जसरी अहिले म्याच थपिँदै आएको छ, भोलि उनको अन्तिम दिन हो, कानुनले कसरी फैसला गर्छ अथवा भोलि पनि उनी रिहाई हुने चान्स त्यस्तो के देख्नुहुन्छ तपाईँ?
अब भोलि अन्तिम दिन भन्दा पनि यसो हो, यो जुडिसियल कस्टडीको लागि कस्टडी राख्न अनुसन्धानको लागि 25 दिनसम्मको म्याद पाउने, अनुसन्धान अधिकारले 25 दिनसम्मको म्याद पाउने कानुनले व्यवस्था छ। तर 25 दिन हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन, त्यो 10 दिनमा हुनसक्छ, 15 दिनमा, 20 दिनमा हुनसक्छ, होइन। त्यसबिचमा उनीहरूले अनुसन्धान गर्दै गर्छन्, अनुसन्धान गरेर फेरि अदालतले जति दिनको म्याद थपेको छ त्यो सकेपछि अदालतमा पेस गरिन्छ। अनि अदालतसँग उनीहरूले सरकारी वकिलले चाहिँ अरू बाँकी काम गर्न बाँकी छ भनेर फेरि थप म्याद माग्न सक्छ, होइन। कोर्टले क्वेसन गर्ला। त्यसो भएकोले कति दिन के भन्दा चाहिँ अब सामान्यतया 25 दिन पाउने व्यवस्था हो, होइन, त्यसको प्रयोग गरिरहेका होलान्।
अब कुन कुन प्रावधानले के के भन्छ सर? कस्तो अवस्थामा म्याद थप्न पाइन्छ अथवा कुनै इभिडेन्सहरू प्राप्त नभएर म्याद थपिन्छ अथवा के के कारणले?
अब यसमा पहिलो त के थियो भन्दाखेरि एउटा कुरो, एउटा सामान्य विवेकशील नेपालीको मनमा उठ्ने प्रश्न छ क्या, हरेक नेपालीको मनमा प्रश्न उठेको, म पनि एउटा नेपाली नागरिक भएकोले पहिलो त अहिले हाम्रो नयाँ कानुन व्यवस्थाले कुनै मान्छेलाई सस्पेक्ट छ, कसैलाई अक्युज बनाउनुपर्छ भने त्यसलाई थुनिहाल्नुपर्छ भन्ने जरुरी छैन। त्यो मान्छेले प्रमाण लोप गर्न सक्छ, भागेर जान सक्छ, मेनिपुलेसन गर्न सक्छ आदि इत्यादि खतरा छन् भन्ने भिन्दै कुरो हो, होइन। मात्र मलाई लाग्छ रवि लामिछानेले त्यो घटना, त्यो मान्छेको मृत्यु भएको केही दिनसम्म पनि यहीँ नेपालमै छन्, उनले म प्रहरी अनुसन्धानलाई सहयोग गर्छु भनेका छन्। र महत्त्वपूर्ण कुरो के छ भने जति बेला उनलाई अरेस्ट गरियो त्यति बेला रवि लामिछानेका विरुद्धमा उनलाई पक्राउनै पर्नुपर्ने खालको कुनै प्रमाण थिएन। एउटा शङ्कास्पद भिडियो थियो, जुन भिडियोमाथि प्रशस्त शङ्का छ र प्रशस्त प्रश्नहरू छन् र त्यो भिडियोमा ती मृतक भाइले लगाएका आरोपहरूको ग्राभिटी, ओजन यति छैन कि रवि लामिछानेमाथि त्यो तपाईँको दुरुत्साहनको मुद्दा चल्न सक्ने ओजन त्यसमा देखिँदैन, आम मान्छेको नजरले पनि देखिँदैन। म सामान्य एउटा कानुन कर्मी, कानुनको विद्यार्थी, कानुनको प्राध्यापन गर्ने मान्छेको हिसाबले हेर्छु, त्यो देखिँदैन।
अब भिडियोमा प्रशस्त शङ्कास्पद गर्ने विषयहरू छन् भनेर तपाईँले भनिरहँदा अथवा आम जनमानसमा त्यो एउटा आइरहँदा यसलाई के के रूपमा हामीले शङ्कास्पद भन्न मिल्छ सर? अलिकति सामान्य भाषामा सरल तरिकाले भनिदिनुहोस् न।
एउटा चाहिँ यो के हुन्छ, मृत्यु के हुन्छ भने संसारभरि हामी क्रिमिनल साइकोलोजीमा पढ्छौँ क्या, यस्तो अपराधशास्त्रमा। अनुसन्धान अधिकारीहरूमाथि प्रश्न खडा गरेको। अर्को सँगसँगै के प्रश्न खडा गरेको भने जुन प्रमाण पुलिसका हातमा सुरक्षित र गोप्य हुनुपर्थ्यो त्यो विषयवस्तु बाहिरबाट आएको छ अनि आम मान्छेले त्यस कारणले प्रश्न गरेका छन्। अब यस विषयमा भन्नुपर्ने कुरो के हो भने यदि कुनै एउटा मान्छे समथिङ श्रेष्ठजी कहाँ त्यो पुग्यो भनेर भनिन्छ, होइन, यदि कहीँबाट पनि त्यो भिडियो श्रेष्ठजी कहाँ पुगेको थियो भने उहाँको कर्तव्य के हुन्थ्यो, त्यो भिडियो लगेर सोझै पुलिसलाई जिम्मा दिएर यस्तो दिएको छ, यसमा तपाईँहरू अनुसन्धान गर्नुहोस् है भन्नुपर्ने हो। अनि नेपाल प्रहरीका त्यहाँको जिम्मेवार व्यक्तिले अनुसन्धान गर्नुपर्ने भयो के ठिक्कै उल्टो भयो, ठिक्कै उल्टो भएको कानुन विपरीत भयो भनिन्छ के, मलाई एक्ज्याक्टली थाहा छैन, तर भन्दा के सुनेको छु भने पुलिसको कहीँ कुनै मान्छेले नै किशोर श्रेष्ठजीलाई दिनुभयो भनेर भनेको छन् भन्ने मैले कहीँ कहीँ पढेको छु, आधिकारिक मलाई थाहा छैन। यदि त्यसो हो भने त यो ठ्याक्कै उल्टो कुरो हो। तपाईँ हामी जुनसुकै मान्छे कहाँ पनि त्यस्तो प्रमाण भयो भने त्यसलाई हामीले राज्यलाई दिनुपर्छ अनुसन्धान दिनुको लागि, तर यहाँ उल्टो भयो हो। यसले पनि आम नेपालीको चेतनामा स्ट्राइक गर्यो, आम नेपालीको चेतनामा शङ्का उत्पन्न गर्यो र मान्छेहरूले त्यो कुरामा विश्वास गरेन। हेर्नुहोस्, त्यसो भएकोले अहिले धेरै कुराले गर्दाखेरि अर्को मलाई के चेतना, के समस्या अहिले लागिरहेको छ भने एउटा नेपाली नागरिक भएकोले मैले बुटौलमा देखेँ, इलाममा देखेँ, काठमाडौँमा देखेँ, अन्त पनि कता कताका मान्छेहरूको यो विषयमा धेरै ठुलो मान्छेहरूको सडकमा मान्छेहरू देखेँ, चितवनमा त झन् कति कुरा कति कुरा होइन। त्यति मात्रै होइन, यस विषयमा मसँग हजारौँ मान्छेले कम्युनिकेसन गरेका छन्। सडकमा नगएका मान्छेहरू घरभित्र जुलुसमा छन्, रवि लामिछानेमाथि अन्याय हुनुहुँदैन है भन्ने जुलुसमा छन्। नेपालभन्दा बाहिर बसेका लाखौँ नेपालीहरू पनि एक प्रकारले जुलुसमा छन्, उनीहरू पनि खबरदारी गरिरहेका छन्। किन गरिरहेका छन्? किनभने मान्छेहरूले अहिले अनुसन्धानमाथि विश्वास गरिरहेका छैनन्। त्यो अनुसन्धान गर्ने मान्छेहरूमाथि विश्वास छैन, त्यो अनुसन्धानको क्रेडिबल रहेन कि। अब यस्तो स्थितिमा हाम्रो तपाईँको फौजदारी कार्यविधि संहिताको दफा 12 मा एउटा व्यवस्था छ। हेर्नुहोस्, अब राज्यले सरकारको दायित्व छ, अहिले सडकमा मान्छे कति निक्लेका छन् भन्ने मात्रै कुरो होइन, राज्यका निकायलाई पूर्ण विश्वस्त बनाउने सरकारको कर्तव्य हुन्छ अनि देशमा बल्ल स्थिरता शान्ति हुन्छ। त्यस कारणले अब यो चितवनको काण्डका सम्बन्धमा, यो सरी क्षमा गर्नुलाई, यो घटनाका सम्बन्धमा चितवनका जुन प्रहरी अधिकृतको नेतृत्वमा त्यो छानबिन भइरहेको छ, तिनमाथि मान्छेको शङ्का छ, ती स्वतन्त्र न्युट्रल भएर सत्य तथ्य गर्न नसक्ने हुन् कि अथवा तिनमाथि कुनै राजनीतिक शक्तिको प्रेसर पर्न सक्छ, तिनले थेग्न सक्दैनन् बिचरा भन्ने पनि हुनसक्छ भनेको कारणले
अब रवि लामिछाने स्वयंले यो टिमसँग म शङ्कामा छु भनेर उहाँले आफूलाई असुरक्षित महसुस गरेको बाहिर आइसकेको छ।
एउटा त्यो आयो। अनि अर्को कुरो डेभलपमेन्ट के पनि भएछ, रविको श्रीमतीले पनि स्वयं के भन्दाखेरि त्यहाँको पुलिस अफिसरको समथिङ मल्लजी होइन के अरे दानबहादुरजीको अगेन्स्टमा एउटा उजुरी पनि गर्नुभएको छ।
दानबहादुर,
त्यस कारण उनीहरूलाई त्यसको ट्रस्ट देखिँदैन। अनि त्यसो भएकोले आम मान्छेलाई पनि त्यो विश्वास गरेको छैन है, आम मान्छेलाई पनि विश्वास गरेको छैन। त्यस कारणले अब सरकारको दायित्व छ, हेर्नुहोस् सरकारको दायित्व हुन्छ हमेसा जनताले प्रश्न गर्न पाउँछ, जनताको अधिकार हुन्छ, सरकारको त्यो प्रश्नको रिजनेबल जवाब दिने सरकारको दायित्व हुन्छ। अब त्यो दायित्व अन्तर्गत के हुन्छ भने कानुनको व्यवस्था छ। हेर्नुहोस् कानुनको व्यवस्था के छ, प्रहरी महानिरीक्षकले अर्को एउटा स्पेसल टिम बनाएर, छुट्टै टिम बनाएर उहाँभन्दा माथिल्लो अब यो जिल्लाको माथि क्षेत्र के हुन्छ उहाँहरूको होइन, त्यो चेन अनुसारको हुन्छ होला, त्यो टिम बनाएर स्वतन्त्र अनुसन्धान भयो भनेर गर्न सकिन्छ। त्यसका बाहेक महाधिवक्ताको कार्यालयसँग समन्वय गरेर पनि यसमा थप अर्कै प्रकारको अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ। त्यस कारणले अहिलेको यत्तिकै अवस्थामा यही टिमलाई उहाँकै नेतृत्वमा अनुसन्धान गर्न दिँदाखेरि भोलि जनता, नेपाली जनताले विश्वास गरिदियो असाध्यै राम्रो भयो। कथम कदाचित विश्वास गरेन भने एउटा घटनाले गर्दा सरकार परिवर्तन हुनसक्छ र कहिलेकाहीँ तपाईँको व्यवस्था परिवर्तन हुनसक्छ। किनभने मान्छे त चेतनशील प्राणी हो, उसको चित्त बुझेन भने मान्छे त्यसको अगेन्स्टमा जान्छ क्या। जस्तो हामी जस्ता मान्छेहरू 62-63 सालमा किन राजा ज्ञानेन्द्रको विरुद्धमा लाग्यौँ, रातारात हरेक लाखौँ करोडौँ मान्छे सडकमा आयो नि त, चित्त नबुझेको कारणले हो नि त। अनि त्यो सरकार बेठिक थियो, त्यसका क्रियाकलाप बेठिक थियो भनेर हामीले यो व्यवस्था हालेको हो नि त। अब यो व्यवस्था र यो व्यवस्थाका सरकारहरू पनि त्यस्तै प्रकारको जनताको चित्त नबुझ्ने खालको काम गर्छन् भने आउन सक्छन्। हो, यहाँनिर मेरो अनुरोध छ सरकारलाई के भन्दाखेरि यो विषयलाई एकदमै समयमा कसैको पनि लाभ हानिको अथवा कसैको मान अपमानको अथवा कसैको इगोको विषय नबनाइकन आम नेपाली जनताले सत्य तथ्य बुझ्न चाहन्छन्, न्याय देख्न चाहन्छन्। त्यसो भएकोले त्यसमा व्यवस्था छ, प्रहरी महानिरीक्षकज्यूले गर्न सक्ने त्यो अधिकार छ। त्यस कारणले त्यसलाई अर्को स्वतन्त्र एउटा के भन्दाखेरि अनुसन्धान टिम बनाएर त्यसलाई गऱ्यो भने मान्छेको विश्वास हुन्छ अनि त्यसले एउटा बाटो पनि दिन्छ, त्यसले एउटा स्थिरता कायम गर्ला भन्ने मलाई लाग्दछ।
अब निष्कर्षमा भन्नुपर्दा यो घटनामा ठुलैको संलग्नता छ अथवा राजनीतिक रङ पाएको छ भनेर भनिरहँदा यसरी एउटा संरक्षण पाएको अथवा राजनीतिक रङले छोएको यो घटनाले भोलि सत्य तथ्य बाहिर निकाल्न सक्ला अथवा दोषी को हो दोषीलाई पत्ता लगाउन सक्ला अथवा निर्दोषीलाई बाहिर निकाल्न सक्ला?
सक्दैन भनिहाल्नु हुँदैन। मैले एउटा कुरा भन्छु, हेर्नुहोस्, नेपाल प्रहरीसँग क्षमता छ। नेपाल प्रहरीमा कैयौँ मेरा यस्ता साथीहरू छन् जसले PhD गरेका साथीहरू पनि त्यहाँ छन्, एक से एक अनुसन्धानदाता 2-3 विषयमा डिग्री गरेका साथीहरू म देख्छु। तपाईँ हेर्नुहोस्, नेपाल प्रहरीले जब जब तपाईँको देशमा क्लामिटीहरू हुन्छ नि, यति राम्रो काम गर्छ नि, सुरक्षामा यति राम्रो काम गर्छ, तर जब जब यस्ता घटनाहरू घट्छन् त्यहाँ नेपाल प्रहरीले गर्न सक्दैन। किन गर्न सक्दैन भन्दा हो के भने जब नेपाल प्रहरीलाई तपाईँ स्वतन्त्र उसको क्षमताअनुसार काम गर्न हामी दिन्छौँ, उसले एउटा नतिजा दिन्छ। जब जब नेपाल प्रहरीमाथि तपाईँको माथिल्लो पोस्टको राजनीतिको हस्तक्षेप हुन्छ, त्यहाँ नेपाल प्रहरी जहिले पनि डिल्युजनमा पर्छ कि बिचरा उनीहरू डिल्युजनमा पर्छन् अथवा उनीहरू के भन्दाखेरि प्रेसरमा पर्छन् र स्वतन्त्र रूपले काम गर्न सक्दैनन्। अनि यस्तो कुरो बाहिर आउँछ अनि जनताहरू प्रहरीप्रति असन्तुष्टि व्यक्त गर्छन्। यो घटनामा पनि यदि पुलिसहरूलाई निष्पक्ष रूपले काम गर्न दिइने स्थिति रहेछ भने एउटा नतिजा आउँछ। होइन, जसरी मान्छेहरूले शङ्का गरेका छन्, आज आम नेपालीलाई शङ्का लागेको छ यसमा राजनीतिक मान्छेहरूको कुनै निहित स्वार्थ छ भन्ने जस्तो देखिन्छ होइन। जस्तो एउटा कुरो नि, ती पुलिस कसले भन्दै थियो मलाई के समथिङ श्रेष्ठजीलाई त्यो भिडियो दियो, ती भिडियोको अरू कुनै राजनीतिक पार्टीको कुनै नेतासँगको विशेष सम्बन्ध छ अरे, तिनलाई त्यो भिडियो दिने किन पर्ने, अरू कुनै न्युट्रल पत्रकारलाई दिएको हुन्थ्यो होला नि त, शङ्का त्यहाँ भयो नि त। त्यस कारणले यदि यो विषयको पछाडि कुनै राजनीतिक शक्तिशाली मान्छेहरूको निहित स्वार्थ छ भने नेपाल प्रहरीले तथ्य पत्ता लगाउन सक्दैन, उनीहरूको समस्या हुन्छ बिचरा,
त्यसो भए नेपाल प्रहरीले स्वतन्त्र रूपमा छानबिन गर्न सकेन भने यो घटनाको सत्य तथ्य पनि आउन सक्दैन।
आउन सक्दैन। प्रहरीलाई स्वतन्त्र रूपले छानबिन गर्न दिएन भने सत्य तथ्य आउँदैन। किन आएन? निर्मलाको कुरो हामीले देखिरहेको छौँ, त्यस्ता कैयौँ घटना छ। जब राजनीति अथवा ठुलो शक्तिवाला मान्छेहरूले प्रहरी फोर्समाथि प्रेसर दबाब हाल्छ अनि त्यसले मिसलिड गरिदिन्छ उनीहरूलाई, उनीहरू सत्य तथ्य ल्याउन सक्दैन। नत्र नेपाल पुलिससँग एक्सपर्टिज छ, क्षमता छ, त्यो क्षमतालाई राजनीतिले हस्तक्षेप नगर्ने हो भने राम्रो नतिजा आउन सक्छ।
अब बाहिर केसम्म आएको छ भने रवि लामिछाने 5 वर्षसम्म जेलमा जान सक्छन् अथवा उनी दोषी ठहरिएर यो विषयलाई लिएर, यो घटनालाई लिएर भनिएको छ। अब यसलाई के भन्न चाहनुहुन्छ?
त्यो कानुनको व्यवस्था हो। यदि कोही मान्छे दोषी हो भने अधिकतम 5 वर्षसम्म सजाय गर्न सक्ने हाम्रो संहिताको व्यवस्था हो। भोलि बिहान अब अनुसन्धानले कुनै त्यस्तै विशिष्टै खालको नयाँ प्रमाण देखियो भने भिन्दै कुरो हो, होइन। अब अदालतले आफ्नो एउटा कोर्स लिन्छ, अदालतप्रति हाम्रो सम्मान छ, सब जुडिस बिचमा धेरै बोल्दैन, तर पनि एउटा म कानुनको प्राध्यापक पनि भएको कारणले कुनै पनि घटना जो त्यो भिडियो त बाहिर आएको छ नि त, त्यसको एकाडेमिक चिरफार गर्न सकिन्छ। त्यो एकाडेमिक एङ्गलले हेर्दाखेरि त्यो भिडियोमा जुन प्रकारका आरोपहरू लगाएका छन् त्यसको ग्राभिटी छैन, त्यसको आधारमा रवि लामिछानेलाई दोषी करार गर्न सक्ने अवस्था म चाहिँ देख्दैन,
भनेपछि यो घटनालाई नजिकबाट निहालिरहँदा अथवा धेरै कुरा बाहिर आइरहँदा रवि लामिछाने के हिसाबले निर्दोष हुन सक्छन् अथवा उनलाई दोषी मान्न सकिन्छ कि सकिँदैन?
सकिँदैन। त्यो जस्ट जुन भिडियो मात्रै छ नि त अहिलेसम्म त प्रमाण होइन। अब भोलि बिहान अरू कुनै थप प्रमाण फेला पऱ्यो भने त्यो भिडियोको आधारमा त्यसमा 3-4 वटा कुरा मैले देख्छु। एउटा मलाई तलब कम भयो भन्छन् होइन, अर्को चाहिँ के अरे त्यस्तै अर्को के कुरा गरेको छन्, अनि अर्को चाहिँ ए मलाई बेला बेलामा कता कता मान सम्मान गरेन भन्ने खालको पनि छ जस्तो लाग्छ। अनि अर्को चाहिँ यो एक ठाउँमा के भन्छन् भने मेरा केही साथीहरूले भने रवि लामिछानेहरूले तँलाई सिद्ध्याइदिन्छन्। यो कुरोको कुनै ग्राभिटी हुँदैन, हेर्नुहोस्, यसको ग्राभिटी छैन। यसको आधारमा रवि लामिछानेलाई दोषी बनाउन सक्दैन। मलाई लाग्छ अदालतले त्यो कुरो हेर्छ भोलिको दिनमा होइन, अदालतमा गयो भने हेरिहाल्छ, त्यहाँको भित्रको कुरो नगरौँ। यो भिडियोको आधारमा चाहिँ म चाहिँ देख्दैन दोषी हुन सक्छन् भन्ने कुरो हामी चाहिँ देख्दैनौँ।
भनेपछि भोलिको परिणाम के सार्वजनिक होला, तपाईँलाई के जस्तो लाग्छ?
भोलि भन्नाले ए अर्को म्याद थपको कुरो होइन,
अदालतले के फैसला म्याद थप गर्न सक्छ, थप प्रमाण पेस नभएर अथवा के हुन सक्ला?
यहाँनिर अब बडा अप्ठ्यारो कुरो के भने अदालतले के गर्छ भनेर प्रिडिक्सन गर्नु हुँदैन, तर अब कोर्टसँग पनि केही लिमिटेसनहरू हुन्छन्।
सर, अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा कानुनको प्राध्यापकको नाताले यो विषयमा मात्र नभई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
यो एउटा विषय छ, यो एउटा मैले अस्ति पनि एक ठाउँ भनेको छु होइन, यो एउटा व्यक्तिको विषयमा रविजीको पक्ष विपक्षको एउटा कुरा हुनसक्छ, तर एउटा कुरो के देखिन्छ पछिल्लो केही कालखण्डमा भने यही विषयमा पनि हाम्रो डायस्पोरा पनि यसमा तपाईँको अत्यन्त उद्वेलित छ। नेपालभित्र र नेपाल बाहिर बसेका सबै नेपालीहरू चिन्तित छन्। हरेक नेपालीले सरकारप्रति औँला उठाइरहेछन्, सरकारको एक्सनमाथि मान्छेहरूले विश्वास गरिसकिरहेका छैनन्। सरकारले हेर्नुपर्ने यहाँनिर कुरो छ, किन मान्छेहरूले नेपाल सरकारमाथि औँला उठाइरहेछन्, किन मान्छेले सरकारमाथि विश्वास गरिरहेका छैनन्? यो बडा महत्त्वपूर्ण कुरो छ र बेलैमा सोच्नुपर्ने कुरो छ। हेर्नुहोस्, यदि यो कुरोको सरकारले समयमै समुचित जवाब दिन सकेन भने मान्छेको यो व्यवस्थाप्रति, सरकारप्रति ठुलो अनास्था पैदा हुन सक्छ, त्यसले डेमोक्रेसी र सिस्टमलाई हानि गर्न सक्छ। त्यसो भएको हुनाले सिस्टम र डेमोक्रेसीको बचाउका लागि सरकारले बेलैमा जनताको आवाजको सही, जनताको प्रश्नको सही जवाब दिनुपर्छ।
हस्, यहाँको विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। एबीसी खबर हार्दिक स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।